आज यी महान श्रीमान भक्तबहादुरको जन्मदिन। उनले यो जन्मदिनमा केक काटे र केकको टुक्रा लिएर आशाको शालिगको ओठमा लगेर राखे र बिस्तारै भावुक हुँदै भने, सरी, यो जन्मदिन तिमी बिना अधुरो छ, तर अझै पनि तिमीलाई नै पहिलो केक चखाउन पाए म धेरै खुसी छु प्रिय।
उनी भौतिक रूपमा नभए तापनि उनी हाम्रो सम्झनामा, हाम्रो यादमा छन्।
हजुर।
त्यही भएर उनीलाई हामीले एउटा परिवारको महत्त्वपूर्ण मेम्बर हो नि त, त्यहाँ उनलाई पनि हामी चाहिँ त्यहाँ दिनुपर्छ भन्ने हुन्छ।
यसै गरी आज यो केक छुट्याउनु भएको छ उहाँको लागि, अन्य दिन पनि उहाँको लागि केही भागहरू छुट्टिन्छ केही?
हजुर, एकदम गर्छौँ। दसैँमा, तिहारमा हामीले चाहिँ कुनै महत्त्वपूर्ण भोजहरू, केही खानपिन भोज छ भने बत्ती बालेर हामीले चाहिँ खानाको केही अंश उनको नाममा हामी चाहिँ चढाउँछौँ।
बत्ती बाल्ने सबै बाबु पक।
उहाँ भौतिक रूपमा उहाँको साथमा
भिडियो खिचाउनु
एउटा फुल हाल बाबु,
नरहे पनि आफ्नो जीवनसाथीलाई जीवित रहेको सरह
एउटा फुल हाल त बाबु त्यहाँ
फुल पर्दैन।
ठान्दै भक्तबहादुरजीले चाहिँ आज आफ्नो जन्मदिनको यो केक स्वर्गीय श्रीमती आशा कुमारीको लागि भनेर एउटा भाग छुट्याइदिनु भएको छ। उहाँको शालिग नजिकै छौँ, हेर्दा दुस्दै सँगसँगै जीवित नै हुनुहुन्छ जस्तो लाग्छ है सर?
हजुर,
केही कुरा भन्नु छ सर उहाँको आत्मालाई?
ठिक छ। हुन त यो हेर्दाखेरि चाहिँ अलि यो अभौतिक वस्तुले के खाला र भन्ने चाहिँ मान्छेको सोच हुनसक्छ, तर त्यसो होइन। मान्छेको चाहिँ एउटा सोच हुन्छ, एउटा विश्वास हुन्छ। अब यिनी हाम्रो पितृ भइसकिन्। पितृ भनेको एउटा एक किसिमको भगवान् नै हो, कुलदेवता हो। हामीले जुनसुकै कुनै पनि कुरा चाहिँ गर्दाखेरि पितृलाई पनि हामीले मान्नुपर्छ भन्ने एउटा विश्वास छ नि त। त्यो भएर मैले यो चाहिँ गर्नु परेको हो र मलाई पनि एउटा आत्माबाट खुसी लाग्छ। उनी चाहिँ भौतिक रूपमा नभए तापनि यो मूर्ति शालिगले चाहिँ भौतिक रूपमा उनी हामीसँगै छौँ, घरभित्रै छन् भन्ने एउटा चाहिँ अनुभूति हुन्छ।
तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण एउटा व्यक्ति, एउटा पात्र, तपाईँको जीवनसाथी, एक रथको दुई पाङ्ग्रा मध्येको एउटा बलियो पाङ्ग्रा अहिले साथमा नहुँदा पनि भएको झैँ महसुस गर्दै एउटा अब त हुन त सदाका लागि तपाईँको स्मृतिको पानामा मात्रै हुनुहुन्छ आशा कुमारी, तर भक्तबहादुरजीले चाहिँ हरेक त्यस्ता महत्त्वपूर्ण चाडपर्वहरूमा, दसैँ तिहार, विभिन्न मिठो खानपिन भएको त्यस्तो समारोहमा चाहिँ उहाँका लागि एक भाग चाहिँ छुट्याइदिनु हुँदो रहेछ।
हजुर हजुर हजुर
उहाँले खाए पनि नखाए पनि खाएको जस्तै एउटा आत्मसन्तुष्टि मिल्छ भन्नुभएको छ।
हजुर हो, एकदमै त्यस्तो मिल्छ मलाई।
साँच्चीकै।
मैले खासमा यो मूर्ति चाहिँ बनाउने सोच नै मेरो त्यही सोचले मैले बनाएको हो। एउटा मूर्ति नभइदिएपछि त कहाँ सम्झिने त, उनलाई सम्झिने ठाउँ नै हुँदैन। त्यस कारणले एउटा उनको चाहिँ शालिग राख्यो भने महत्त्वपूर्ण चाडपर्वहरूमा, एउटा कुनै परिघटनाहरूमा सम्झन पाइयोस्, उनलाई चाहिँ एउटा सम्मान गर्न पाइयोस् भन्ने हिसाबले नै यो चाहिँ मूर्ति चाहिँ बनाएर राखेको हो र जुन चाहना अनुसार मैले अहिले गरिराखेको छु र मलाई आत्मसन्तुष्टि मिलिरहेछ।
आशा कुमारी नामको एउटा आशा नामक पुस्तक पनि प्रकाशन गर्नुभएको थियो।
हजुर हजुर,
दर्शकवृन्द, आज हामी विशेष व्यक्तिको विशेष समारोहमा छौँ, जसलाई हाम्रो समाजले एउटा समर्पित पुरुष, आदर्श श्रीमानको उपाधि दिइसकेको थियो। केही महिना अगाडि उहाँ निकै चर्चामा आउनुभएको थियो। आफ्नो स्वर्गीय श्रीमतीको शालिग आफ्नै घरमा निर्माण गरेर दैनिक दियो बाल्ने र पूजा गर्ने उहाँको दैनिकी छ, अझै पनि कायम छ। र आज उनै महान व्यक्ति भक्तबहादुर विकको जन्मोत्सव, यो जन्मोत्सवलाई आफ्नो बालबच्चाहरूको एउटा खुसीका लागि मनाउँदैछु। ल आइदिनु पर्यो एकछिन, तपाईँहरू कता हुनुहुन्छ भन्ने एउटा समयवश हामी पनि दाङमै रहेका कारण आज यो सन्ध्याकालीन बसाइमा छौँ। भक्तबहादुर सर, धेरै धेरै धन्यवाद छ यहाँलाई र धेरै पछि भेट भयो।
धन्यवाद। हजुर
आज तपाईँको जन्मदिन रहेछ, जन्मदिनको पनि धेरै धेरै शुभकामना छ।
हजुर, धन्यवाद। हजुर
खास गरी यो संयोग भनौँ या त यो समारोहमा हामी सँगसँगै सरिक भएर मनाउने, सँगसँगै ठ्याक्क तपाईँको आज जन्मदिन परेको रहेछ।
हजुर।
यो विगतका वर्षहरूमा पनि यसै गरी मनाउनु हुन्थ्यो कि यस वर्ष?
ए नमस्ते। खासमा मैले बर्थडे पहिला खासै मनाउने मेरो चाहिँ पहिला खासै मैले चाहिँ मनाउने काम गर्दैन थिएँ।
हजुर।
मनाउने मेरो चाहिँ खास त्यस्तो सोख रहर पनि थिएन। यद्यपि अहिले चाहिँ मेरो छोरीले मेरो छोराले बर्थडेको चाहिँ त्यसलाई रमाइलो उत्सवको रूपमा चाहिँ उनीहरूले बुझ्ने भएर अस्तिबाट नै मेरो छोरीले चाहिँ बाबाको बर्थडे चाहिँ भदौ 5 गते हो भनेर चाहिँ भनिरहेको थिइन्।
ए ए पहिले थाहा थियो नानीलाई हो?
हजुर हजुर, यिनलाई चाहिँ सबै थाहा थियो। त्यो भएर चाहिँ यो छोरी र मेरो बाबुको चाहिँ रहर पुरा गर्नको लागि र यिनीहरूलाई चाहिँ खुसी पार्नको लागि पनि मैले आज बर्थडे मनाउने चाहिँ जमर्को गरेँ। र यो बर्थडेमा चाहिँ हाम्रो चाहिँ मेचीकाली चाहिँ हाम्रो टिम आएर मलाई चाहिँ उहाँहरू आएर आफ्नो स्वभाव बढाउनु भयो र म एकदमै साह्रै खुसी छु।
हजुर हजुर
हजुरहरू आइदिनु भयो, हजुरलाई धन्यवाद छ।
हजुर हजुर।
म साह्रै खुसी छु।
आजको यो तपाईँको जन्मदिन, जन्मेको दिन, यस धरतीमा पाइला टेकेको दिन आफ्नो प्राण प्रिय श्रीमती स्वर्गीय आशालाई कसरी सम्झिनु भएको छ?
हजुर, एकदमै आज मैले सम्झेको छु, आज मात्रै होइन, मेरो जीवनका धेरै महत्त्वपूर्ण चाहिँ घटनाहरूमा उनलाई सम्झिन्छु, किनकि मेरो एउटा जीवनको महत्त्वपूर्ण आधार भनेको उनी नै हो।
हजुर।
उनको यादहरू त सबै कुरामा ठोक्किन्छ।
अझ मलाई रेड कलर चक्कु देऊ त, रेड कलर
अब यी झन् महत्त्वपूर्ण घटनाहरू भइहाले, तर सबै कुरामा उनको यादहरू जोडेर आउँछ।
दिदी, रेड कलर
यद्यपि अब लाइफ हो, अगाडि अब बढ्नै पर्यो, जिउनै पर्यो, तर मलाई निकै सम्झना आएको छ आज, निकै याद आएको छ।
सँगसँगै आज तपाईँको जन्मदिनमा श्रीमतीले पनि विस गर्ने एउटा अब वातावरण भएको भए, यदि उहाँ पनि साथमै भएको भए कस्तो हुन्थ्यो त्यो कल्पना त।
हजुर हो, एकदमै एकदमै रमाइलो महसुस हुन्थ्यो होला। आफ्नो चाहिँ एउटा जीवन सङ्गिनीसँग चाहिँ महत्त्वपूर्ण चाहिँ उत्सवहरू मनाउनु छुट्टै खालको आनन्द हुन्छ।
दिदी देऊ त।
एक्लै हुन त मेरो परिवार सबै हुनुहुन्छ, आमा बुवा बच्चा बच्ची हुनुहुन्छ। यद्यपि उनी मेरो जीवनसाथी नहुँदाखेरि मलाई साह्रै खल्लो खल्लो महसुस भएको छ, तर पनि मनाउनु पर्छ बच्चाको खुसीको लागि
रेड कलर चक्कु देऊ
बच्चाको खुसीको लागि।
मैले मनाउनु जमर्को गरेको। हजुर
ल हुन्छ, अब शुभ कार्य सुरुवात गरौँ। अब केक काट्ने, दियो बाल्ने अथवा के के छ तपाईँहरूको तयारी गरौँ।
हजुर हजुर, हस्।
हुन्छ।
Happy birthday to you. Happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday
Happy birthday to you. Happy birthday.
ल केक, ल काट माया, केक
to you, Bhakta Bahadur
म
केक काट,
sir.
काट्छु के?
Happy birthday to
ल काट काट त यहाँ, यहाँ काटेर खुवाउ त,
म काट्छु।
you.
पख बाबु पख न, काटेर खुवाउ छोरा, आऊ त मलाई काटेर खुवाउ, पख बाबु,
आज भक्तबहादुर विकका लागि निकै महत्त्वपूर्ण यो साँझ रहेको छ। उहाँ जन्मेको दिन, साथमा जीवन सङ्गिनी हुनुहुन्न, स्वर्गीय जीवन सङ्गिनी आशालाई धेरै सम्झिँदै आज बर्थडे मनाइराख्नु भएको छ आफ्नो बालबच्चाको खुसी।
यता पनि काट, ट्रायङ्गल ट्रायङ्गल काट, बनाऊ बनाऊ।
Thank you.
तिमीलाई खुवाउँछु मैले है त।
खै त ह्याप्पी बर्थडे बुवा भनेको।
ल छोरा
यो नबालेर कसरी गराउनु भयो तपाईँले?
चल्छ, टिका टिका लाउनु पर्ने, जाऊ छोरा टिका लाउ त, आऊ त, आमा आउनुहोस् त।
यो पनि बनाऊ।
यो पर्दैन, नगराउ यो,
नानु तिम्रो नाम के हो?
केक काटिसक।
Cynthia.
अनि आज बाबाको के हो?
बर्थडे.
हो ल ह्याप्पी बर्थडे बाबा।
Happy birthday बाबा।
तिमीलाई थाहा थियो आज बर्थडे हो भनेर? नानु तिमीलाई आज बाबाको बर्थडे हो भन्ने कुरा थाहा थियो?
न सर नो,
कसले भनेको?
यो आफै गर्ने हो।
कसरी थाहा पायो बाबु? अब
लाइटर पनि बल्दैन, नबल्दैछ क्या, होइन बालेरै गर्ने हो। नो नो
नफुक, अहिले फुक्ने हो है।
नबल्नु हुँदैन है।
एउटा निकालेर त्यसो भए त
यो टिका टिका
यो त्यहाँ बाल्ने हो सर?
दियो त्यहाँ, दियो त्यहाँ बलिरहेछ, अब केक काटेर त्यहाँ जाने हो,
नगर क्या सानो।
ए
उहाँले केही बोलेर।
अनि चाहिँ त्यहाँ दिनुपर्छ भन्ने हुन्छ।
यसै गरी आज यो केक छुट्याउनु भएको छ उहाँको लागि।
हजुर
अन्य दिन पनि उहाँको लागि केही भागहरू छुट्टिन्छ केही?
एकदम गर्छौँ। दसैँमा तिहारमा हामीले चाहिँ कुनै महत्त्वपूर्ण भोजहरू केही खानपिन भोज छ भने बत्ती बालेर हामीले चाहिँ खानाको केही अंश उनको नाममा हामी चाहिँ चढाउँछौँ।
पिङ्क कलरमा ताला छ।
ए।